आजको यो महिला उद्यमी, एक त महिलाहरूलाई काम गर्न सङ्घर्ष त धेरै नै हुन्छन्, ती सङ्घर्षको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था त छँदैछ। यहाँलाई पहिलो प्रश्न के छ भने स्थानीय स्तरबाट सानो व्यवसायबाट यहाँले सुरुवात गरेर अगाडि बढिरहनु भएको छ। महिला उद्यमीको रूपमा चाहिँ सबैभन्दा पहिला त यहाँले अनुभव राखिदिनुहोस्, त्यस पछाडि चाहिँ सुरुवातमा चाहिँ तपाईँहरूले भोगेका समस्या र चुनौती के थिए ती कुराहरूलाई केन्द्रित गरेर यहाँले 5 मिनटसम्म चाहिँ यहाँका कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
युवाहरूले सानो व्यवसायलाई एउटा सम्भावनामा बदल्न सबैभन्दा पहिला तिनवटा कुरा सिक्नुपर्छ भन्ने लाग्छ मलाई। कामप्रतिको जति निरन्तरता थियो, ग्राहकहरूको आवश्यकता आफूले कति बुझ्न सकिन्छ, ग्राहकको क्षमता, अनि नयाँ कुरा सिक्दाखेरि आफूले कति त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा मैले यो व्यवसाय सुरु गर्दै गर्दा एउटा डेलिभरीबाट व्यवसायी बन्दाखेरि आज सानो एउटा व्यवसायलाई अलिकति अगाडि बढाउँदा यो समाजको क्षेत्रबाट अगाडि बढ्दै गर्दा यसमा लगानी गर्नेदेखि लिएर यसका पूर्वाधारहरू, यसका धेरै कुराहरू यसमा समेटिएका छन्। मेरो विचारमा व्यवसायमा पैसा आवश्यक छ, पैसा मात्र भएर पनि सबै कुरा नहुने रहेछ। मसँग सिप थियो, सिप भएर व्यवसाय कसरी लगानी गर्ने, लगानी गरिसकेपछि त्यसको मार्केट के हो भन्ने कुरा धेरै कुरा बुझेर भन्दा पनि मैले सिक्दै अगाडि बढेको हो। यसमा समस्याहरूसँग धेरै कुरामा जुझ्दै त्यसलाई व्यवहारमा उतार्दै अनि त्यो व्यवसायबाट समस्यासँग जुझ्दाखेरि चाहिँ धेरै निराश नबनिकन, यदि निराश बनेर यहाँसम्म आइसक्दै गर्दाखेरि निराश बनेर म त पछाडि फर्किएको भए अथवा पुराना पाटा दुःखका व्यथाहरूलाई मैले पछाडि फर्केर हेरेको भए अहिले दीप आइसक्रिम सुरुवात गर्दै गर्दा एउटा मदरसन भन्ने ब्रान्ड जुन मैले अगाडि बढाइरहेको छु यो साँच्चै नै सम्भव थिएन। यसमा धेरै कुराहरू सँगसँगै आउने, धेरै कुराहरू हामीले सिक्नुपर्ने, धेरै कुराहरू सिकेका कुराहरू व्यवहारमा उतार्नुपर्ने, हाम्रो मात्रै नभइकन बजारका क्षेत्रहरूलाई विकास गर्नको लागि हामीले लिनुपर्ने, हामीले गर्नुपर्ने कुराहरूलाई सिक्दै अगाडि बढ्ने कुरा अनि मात्रै हामी सफल भइन्छ भन्ने चाहिँ एउटा उदाहरण हो।